सतगुरु महाराज की जय। संत जी सुनियो रे, जो कोई हंस परम, मैं पूछता हूँ परात्मा, मेरा भानो यही भरम, मेरा भानो यही भरम। सच्चिदानंद पार ब्रह्म की जय। 2-3 दिनदेखि हामी शास्त्रीय पक्ष ब्रह्म जीव जगतको विषयमा विद्वानहरूको कस्तो कस्तो भनाइ छ, प्राणजी महाप्रभुले यो शास्त्रको बजारमा कसको कस्तो कस्तो सृष्टिपट्टि कस्तो खालको दृष्टि छ, हो यो कुराहरू हेर्दै जाँदैछौँ र आफूले आफूलाई भनिसकेका छौँ कि अक्षर ब्रह्मको सपनाको सृष्टि यो संसार। अब अक्षर ब्रह्मको पनि चार पाद छ। अव्याकृत पाद अर्थात् अक्षरको मन को उल्टा प्रतिबिम्ब यो संसार। अनि त्यति मात्रै होइन, राज्यको हुकुम परब्रह्म परमात्मा उत्तम पुरुष अक्षरातीतको हुकुमद्वारा अक्षरको यो सपना हो। अक्षरले आफै मनको कल्पनामा देखेको अव्याकृत बेहद एरियामा छँदैछ, त्यो त उसको भइ नै रहन्छ, उन्मेष निमेषभ्याम ब्रह्माण्ड प्रलयोदयो। तर यो अहिले पार्टिकुलर ब्रह्माण्ड जसमा 14 लोक, अष्टावरण, ज्योतिस्वरूप, गायत्री, महतत्व, ईशा शक्ति, नारायण भएको जुन यो ब्रह्माण्ड छ, यो चाहिँ परमात्माको हुकुमद्वारा अक्षरको सपनाको ब्रह्माण्ड भनेर यति चाहिँ हामी तारतम्यद्वारा हाम्रो हृदयमा पक्का छ। अनि सम्झिने क्रममा पनि आफूले देखेको सपनासँग ट्याली गरेर बुझ्दाखेरि सपनाको क्वालिटी क्षणिक हुन्छ, सपनाको क्वालिटी कुनै जागृतमा आउँदैन, तर सपना नदेखेको पनि होइन, देखेकै हो। देखेको भनौँ भने सपनाको कुनै चिज हातमा आउँदैन। त्यसले गर्दाखेरि संसारमा जन जनमा सपना भनेपछि संसार अनुभव पनि गरिराखेका हुन्छन् र धेरैवटा मान्यताहरूमा यो एउटा अक्षरको सपना भनेर संसारमा छ। तर तारतम्यले चाहिँ त्यो एस्पेक्ट चाहिँ यसमा चाहिँ परब्रह्म परमात्माको सृष्टि सम्बन्धी खासै सन्देश चाहिँ यही हो भनेर चाहिँ ती मान्यताहरू मध्येमा तारतम्यले यो मान्यता चाहिँ ब्रह्मसृष्टिहरूले सम्झिने कुरा चाहिँ यो भनेर त्यसरी उठाएको। र आउनुहोस्, त्यति गरेपछि सपनाको परातम के हुन्छ? अब जागृत। र यो सपनाको परातम अक्षर, अक्षरको मन अव्याकृत। त्यसै गरिकन संसार बनेको छ ब्रह्म आत्माहरूको लागि र ब्रह्म आत्माहरूले यो संसार हेर्दाखेरि कसरी रहेछन् भन्दाखेरि जिउ निदमे देखे सुपना, जसरी सपनामा, जसरी निन्द्रामा सपना देखिन्छ त्यसै गरिकन राज्यले फरामोशीद्वारा ब्रह्म आत्माहरूको सुरतालाई चाहिँ यो खेल देखाइरहनु भएको छ। हो, त्यो सुरताको जुन असली स्वरूप छ त्यो चाहिँ परातम हो। शास्त्रमा छ त्यो परातम शब्द। त प्राणजी भन्नुहुन्छ मलाई त्यो परातमको विषयमा कसैलाई व्याख्या गरेर सुनाउनुहुन्छ कि भनेर चाहिँ म पुछत हुँ परात्मा मेरा भानो यही भरम। त्यो परातम शब्दबाट चाहिँ ब्रह्मसृष्टि इन्द्रावती आत्मालाई आफ्नो परातम स्वरूपको दर्शन भएको छ। र त्यो चाहिँ संसारमा कतिको बुझ्छन् मान्छेले, परातमले कति कुरा बुझ्छन् भनेर चाहिँ अब सोध्दै हुन्छ। र त्यो सोद्धाखेरि उहाँले व्यवहार पुर्याएर व्यवहार नबिगारिकन जिन जानो विवादे पुछे मैं जिज्ञासो गरौँ खोज, हे विद्वान परमहंस जन हो। मैले यसरी हजुरको अगाडि आएर प्रश्न सोद्धाखेरि, प्रश्न तेर्स्याउँदाखेरि हजुरहरूले यस्तो नसम्झिनुहोस् कि म विवाद गर्न लागेको। वाद विवाद भन्छ नि, त्यो वाद विवाद गर्न, शास्त्रार्थ गर्न, झगडा गर्न, कसैलाई होच्याउन, कसैलाई उच्याउन म आएको होइन। म एउटा साधारण जिज्ञासु हुँ। मलाई शास्त्रमा परातम शब्द भेटेँ र त्यो परातमको विषयमा के भन्नुहुन्छ कि भनेर सोध्नु आएको। म जिज्ञासु हुँ, म एउटा जिज्ञासु हुँ, खोजी आत्मा हुँ, गरौँ खोज, मलाई खोज गर्ने इच्छा छ परातमको विषयमा भनेर चाहिँ। जोलौँ धोखा नमिटे साधु, हे परमहंसजन हो, तपाईहरुकै प्रवचनमा सुनेको छु, जीव एकदम निशङ्क हुनुपर्छ है आफ्नो लक्ष्यप्रति, जीव आफ्नो ज्ञानप्रति पनि निशङ्क हुनुपर्छ भनेर तपाईहरुले भनेको सुनेको छु। मलाई चाहिँ कताबाट यो परात्म विषयमा शङ्का आयो र त्यो शङ्का लिएपछि त मुक्ति हुँदैन भनेर हजुरलाई मैले सोध्न आएको। जोलौँ धोखा नमिटे साधु, तोलौँ नछुटे बोझ, तबसम्म यो जन्म मरणको बोझ जुन छ त्यो जीवले बोकिरहनुपर्छ, जन्म मरणमा घुमिरहनुपर्छ भन्ने मैले सुनेको छु। त्यसले गर्दाखेरि मलाई निशङ्क बनाइदिनुहोस् हे परमहंस महाराज भनेर चाहिँ अब यसरी कुरो सुरु भयो। अनि महाराज, यो सृष्टि विषयमा मैले के सुनेको पढेको छु भने, कोही कहे ए भरम की बाजी, कसैले भन्छन् यो जुन ए भनेको यो संसार, संसार भवसागर चाहिँ कसैले भन्छन् यो भरम की बाजी, यो बाजी भनेको खेल, यो भरमको खेल हो भन्छन् कसैले। यो जुन सृष्टि छ, जड चेतन अब जति पनि छ यहाँनिर देखिएको पाप पुण्य, यो जम्मै नाटक चाहिँ खेल एउटा भरमको खेल हो भनेर चाहिँ भनेको सुनेको छु। जिउ खेल त कबुतर, जसरी त्यो कबुतर जो खेल के, अनि ठिकै छ कबुतरको खेल भन्दाखेरि त जादुगरको छ कबुतर भनेको सुनेको छु मैले, जादुगरले कबुतर बनाउँछ भनेको सुनेको छु, देखेको पनि हो। त त्यसो भए यो कबुतर चाहिँ भरमको खेल, भ्रम हो एउटा भन्छन् भने ठिकै हो। किनभने मैले अस्ति जादुवालाले आएर बेलुन फुलायो, अनि त्यहाँदेखि बेलुन फुलाएर ब्लममा फुटाउँदाखेरि त रुरुरुरु कबुतर उडेको पनि हो। त्यो कबुतर चाहिँ भ्रम हो नि त त्यो चाहिँ। भनेपछि कबुतर भरमको प्रडक्ट भएपछि त्यो जादुगर थियो। त्यसो भए सृष्टि भरम हो भने जादुगर चाहिँ को हो त? त्यसो भए यो सृष्टि भरम हो भने कसको भ्रम चाहिँ हो त? अनि त्यो भ्रम त कोही होला, कसलाई चाहिँ भ्रम भएर यो सृष्टिरूपी कबुतर पैदा भयो? त्यहाँ पो जादुगर थियो र जादुगरले भ्रम शक्तिद्वारा कबुतर पैदा गर्यो। त्यसै गरिकन यो संसार पनि एउटा कबुतर हो, भरमको कबुतर हो भने भरम चाहिँ कसलाई पर्यो? जस्तो निन्द्रा भरम, निन्द्रा एउटा निन्द्रा चाहिँ मानिलिनु जादुको कबुतर भयो होइन। त्यसो भए म सुतेको थिएँ, मलाई भ्रम भयो या निन्द्रा आयो, अनि मैले सपनामा गएर कबुतर देखेँ, सपना देखेँ भने म छु र पो सपना देखेँ त, सपना रूपी भ्रम आयो त। त्यसै गरी कोही त होला जसलाई भरम भएर यो सृष्टि बनेको छ भन्ने मलाई लाग्छ। र त्यसो भए कोही न कोही त छ। कबुतर हेरेपछि थाहा भयो कि जादुगर छ, र त यो जादुगर पत्ता लाग्नु पर्यो। अर्को कुरो, जादुगर पत्ता लागिहाल्यो भने पनि त्यो जादुको कबुतरले, जादुको परेवाले जादुगरलाई पाउँछ?
त्यो परेवा त त्यत्तिकै उडेर उडेर त्यत्तिकै हराएछ, फर्केर जादुगरमा त गएको जस्तो लाग्दैन। अनि त्यो परेवाले जादुगर भेट्छ। अनि आफू यहाँ धरतीको सबै यो जिउ चाहिँ मानिलियो कबुतर भयो भने यो जादुको कबुतर सृष्टिले सृष्टिकर्ता ब्रह्म हो भने, ब्रह्मले जादुगर शक्तिद्वारा यो संसार बनाएको हो भने भरमरूपी जादु यो कबुतरले जीवले ब्रह्म पाउँछ, जादुगर ब्रह्म पाउँछ? कसरी पाउँछ पायो भने? किनभने दृष्टान्तमा त त्यो कबुतरले जादुगर भेटेको छैन। अनि के हाम्रो यो जीवको अस्तित्व छैन त्यसो भए? ब्रह्म यदि जादुगर हो अरे, लु एकछिन लागि ब्रह्म जादुगर मान्यो भने अनि यो जम्मै सृष्टि त भ्रमको सृष्टि भयो, अनि यसले अब ब्रह्मलाई पाउँछ? पाउँछ भन्नु भने कसरी पाउँछ भन्नु पर्यो तपाईँले। पाउँदैन भने फेरि यो सबै मेहनत किन गर्नु, आखिरी पाउँदैन। मोक्ष भन्ने कुरो किन शब्द आयो त फेरि, मोक्ष प्राप्ति भन्ने? त्यो तपाईँ त त्यो सबै परमहंस भइसक्नु भएको, पाएरै त परमहंस आउनु भएको होला। लु मलाई बताइदिनु पर्यो प्रभु। कोही कहे ए भरम की बाजी जिउ खेल त कबुतर, तो कबुतर जो खेल के सो क्यों पावे जादुगर राष्ट्रमजी बाजीगर। अब यति शङ्का छोडिराख्नुभयो, अब के गर्ने? फेरि अर्कोपट्टि अर्को ग्रुप, कोही चाहिँ भन्छन् होइन यो ब्रह्मको आभा हो, ब्रह्मको प्रकाश हो यो सृष्टि। कोही कहे ए यो खेल जुन संसार छ ब्रह्मकी आभा, यो ब्रह्मको प्रकाश हो भन्नु। अनि ब्रह्मको आभा जस्तो आगोमा र फलामको टुक्रा हाल्यो भने फलामको टुक्रा रातो भएर बाहिर निक्लिन्छ, त्यो पनि तातो हुन्छ, त्यसले पोल्छ, त्यसलाई भन्छ यो आगोको आभा हो, आगो जस्तै हुन्छ। अनि त्यसै गरी यो सृष्टि ब्रह्मको आभा हो भन्नुहुन्छ भने आभा कसरी हुनसक्छ? ब्रह्म सच्चिदानन्द छ, संसार असत जड दुःख छ। आगो तातो हुन्छ, त्यसको आभा पनि तातो हुन्छ। यहाँ त उल्टा गुणवाला छ, अनि कसरी आभा भयो? ब्रह्म सच्चिदानन्द छ, ब्रह्म अखण्ड छ, अनि अखण्ड ब्रह्मको संसार आभा चाहिँ असत जड दुःख र नाशवन्त हुन्छ र उल्टा गुण हुन्छ र? यो पनि जमे जस्तो लागेन। कोही कहे ब्रह्मको आभा, आभा त आपसी भाषे, आभा त आपसी भाषे भनेको जस्तो बिम्ब छ त्यस्तै हुनुपर्छ, जस्तो आगो जस्तै हुनुपर्छ। आपसी भाषे ब्रह्म जस्तै गुण हुनुपर्ने, यो ब्रह्मको गुण छैन यसमा त, असत जड दुःख छ, अनि अन्त छ यसको, द्वैत छ यसमा, ब्रह्म अद्वैत छ, गुण मिलेन। तो ए आभा क्यों कहिए ब्रह्मको? अब गुण नमिलेपछि कसरी ब्रह्मको आभा भन्छ? मुखले मात्रै भनेर हुन्छ र चित्त पनि त बुझ्नु पर्यो, लजिक पनि त हुनु पर्यो। जो हो त है झुटे तमासे, यो संसार झुठा छ, तमासा छ, नाशवन्त छ, अनि ब्रह्म सच्चिदानन्द, त्यसको आभा कसरी हुन सक्छ? सूर्यको किरण सूर्यको आभा भन्न सकिन्छ, किनभने किरण उज्यालो छ, तातो छ। आगोको कोइला आभा भन्न सकिन्छ, पोल्छ। यो सृष्टिको, यो ब्रह्मको आभा भने चाहिँ त्यस्तै गुण हुनुपर्ने, एउटा गुण मिल्दैन ब्रह्मको त। त्यसले गर्दा सृष्टिलाई कसरी ब्रह्मको आभा भन्ने? यो पनि चित्तबुद्धो कुरा भएन भन्नुहुन्छ। अब कोही चाहिँ अलिक भन्दै जाँदाखेरि कोही कहे कछुए नाए, कोही यो केही होइन, संसार यो भ्रम हो, केही पनि होइन, केही पनि केही होइन, यो केही होइन केही होइन भनेर हुन्छ र केही न केही त हो त। त्यसले गर्दाखेरि कोही कहे कछुए नाए, तो ए भी क्यों बनी आवे, यो पनि कसरी त्यसै भनेर हुन्छ, केही न केही त हो। यो केही होइन, यो केही होइन भनेर एक थप्पड कसेपछि र न न न न न भएपछि यो केही होइन, यही कोही केही होइन भन्छ र, केही न केही त हो त, दुख्यो त अन्त। किन हिर्काइस् भन्ने, केही होइन यसै हिर्काएको भन्दा हुन्छ र। त्यसले गर्दाखेरि यहाँ चिमोट त दुखिरहेछ, अनुभव भइरहेछ, कसरी केही होइन भन्दा हुन्छ, केही न केही त फिलिङ भइरहेछ। त्यसले गर्दा यो केही होइन भन्न पनि भएन। जो यामे ब्रह्म सत्ता नहोती तो अदखिन रहने न पावे कोही। केही होइन केही होइन भन्ने कसरी हुन्छ? ब्रह्म सत्ता त यहाँनिर नहुनु त केही पनि ब्रह्म सत्ताले थामिरहेछ, यहाँ चिमोट त दुखिरहेछ, अनुभव त भएर त सत्ता चाहिँ के हो, त्यो अनुभव त भइरहेछ, कसरी केही होइन केही होइन, त्यो पनि भन्न मिलेन, केही न केही त हो। कोही कहे ए सबै ब्रह्म, सबै कन्फ्युजन छोडे सबै ब्रह्मै ब्रह्म हो, सबै ब्रह्मै ब्रह्म हो भन्नुहुन्छ तपाईँ भने पनि तब त अज्ञान कछुए नआए। सबै ब्रह्मै ब्रह्म हो भने त फेरि अज्ञान नहुनु पर्ने, यहाँ त कति साह्रो अज्ञानी भन्ने शब्दहरू छ। अज्ञान शब्द कहाँबाट आयो फेरि? सबै ब्रह्मै ब्रह्म हो भने त ब्रह्म त ज्ञान स्वरूपम, सबै ब्रह्मै ब्रह्म हो भने यो अज्ञान कहाँबाट आयो? कोही कहे सबै ब्रह्म तो तब त अज्ञान कछुए नआए। अज्ञान कहाँ छ त? अज्ञान छैन नि। त्यसो भए षट्शास्त्र हो कहाँ आएको? त्यो छ शास्त्र चाहिँ किन भएको? त्यो अज्ञान हटाउनलाई भएको कि ज्ञानी ब्रह्मलाई सुनाउनलाई शास्त्र भएको? कोही ज्ञानी ब्रह्म कोही अज्ञानी बन्न, गुरु चाहिँ ज्ञानी ब्रह्म, शिष्य अज्ञानी ब्रह्म हुन्छ, ब्रह्म पनि ज्ञानी अज्ञानी, सबै ब्रह्म ब्रह्म हो भने त्यो षट्शास्त्र होए आएको म ऐसा हो त मनमा, मलाई त यस्तो लाग्छ है, मुझे तो ऐसा लगता है, मलाई त यस्तो लाग्छ भन्नुभयो है। कोही कहे पुरुष प्रकृति, यो केही होइन, यो पुरुष र प्रकृतिको मिलन हुँदाखेरि खेल हुन्छ, संसार हुन्छ, पुरुष प्रकृति अलग भएपछि संसार प्रलय हुन्छ। ए त्यस्तो चाहिँ त्यसो भयो। अनि तपाईँको शास्त्रमा प्रकृति is equal to अन्धकार भन्छ नि त। प्रकृति भनेको माया, माया भनेको अज्ञान, माया भनेको अन्धकार, अनि पुरुष भनेको त प्रकाश, ज्ञान स्वरूप, त्यस्तो भनेको छ। अनि पुरुष भनेको सूर्य, प्रकृति भनेको अन्धकार, त्यसरी आउँछ त्यसको मिनिङहरू, प्रकृतिको व्याख्या गर्दा, पुरुषको व्याख्या गर्दा। अनि पुरुष ब्रह्म र प्रकृति माया, जहाँ माया छ त्यहाँ ब्रह्म हुँदैन, जहाँ ब्रह्म हुन्छ त्यहाँ माया हुँदैन, जहाँ सूर्य हुन्छ त्यहाँ अँध्यारो हुँदैन, जहाँ अँध्यारो हुन्छ त्यहाँ सूर्य हुँदैन। अनि यो मिलन कहिले भयो र सृष्टि भयो? यो अँध्यारो र उज्यालोको मिलन कहिले भयो र अनि यो सृष्टि भनो? यो त भेटै नहुनु पर्ने हो त। अनि तिमी भन्छौ कोही कहे ए पुरुष प्रकृति मिल रचियो खेल एह, पुरुष र प्रकृति मिलेर चाहिँ यो खेल बनेको भन्नुहुन्छ भने, अनि पुरुष भनेको अँध्यारो, पुरुष भनेको उज्यालो हो, प्रकृति भनेको अँध्यारो हो। अनि अँध्यारो र उज्यालोको मिलन कहिले भयो र सृष्टि भयो? तो सूरज दृष्टि क्यों रहे अन्धेरी? सूर्य उदय भएपछि, सूर्य रूप ब्रह्म पुरुष उदय भएपछि दृष्टि क्यों रहे अन्धेरी? अन्धेरा कसरी रहन्छ? ये भी बडा सन्देह, यसमा पनि पुरा शङ्का छ है। त्यसो भए होतै के त भनेर कोही सुन्दर साथलाई झोक चलिहाल्ला, अहिले झोक नचलाइहाल्नु, प्राणजी अझै के के भन्दै हुन्छ, यो पनि होइन त्यो पनि होइन, कस्ता बुढा रहेछ के चित्त नबुझाएको भन्ने हुन्छ होला। अब यस्तै शङ्का छ त के गर्नु? कोही कहे ए सबै सपना, कसैलाई यो जम्मै सपना हो भन्दा प्राणजी लालदासी महाराज अहिले यसले चाहिँ अलिअलि कुरा ढङ्ग ल्याएको जस्तो छ है, चुप लाग न चुप लाग, सपना मात्रै भनेर हुन्छ क्या, सोध्छु नि म अझै भन्छ प्राण। त्यसले सपना भन्दा ए अँ भनेर मानिहाल्ने थोरै हो। कोही कहे सबै सपना, ए यसलाई सपना भन्छ छ, त्यसो सपना हो भने, सपना हो भने त कसैले देखेको हुनुपर्छ सपना। त्यो सपना देख्ने चाहिँ को? न्यारा खाबन्द है और। यो सपना सृष्टि सपना हो भने न्यारा भनेको अलग, खाबन्द भनेको मालिक है और। यसको मतलब सपना देख्ने मालिक अर्कै हुनुपर्छ। हुनुपर्छ, पक्का हो तिम्रो कुरा। त्यसो हो त्यो मालिक चाहिँ कहाँ छ? मालिक छ कतै न कतै छ। अनि कतै न कतै छ भनेर हुन्छ? त्यो यो सुपना जब उड गयो फेरि सपना भन्छ, सपना त एक दिन नाश हुन्छ होइन। सपना तिमीले सपना देखेको, सपना देखिबस्छ नि त, सपना तिमी छ र सपना देखेको, अनि तिमी जागेपछि सपना उठ्छ होइन? उठ्छ। त्यसो भए ब्रह्म जागेपछि सपना उठ्छ, त्यसो भए उठेपछि ब्रह्म चाहिँ कहाँ त? त्यो यो सपना जब उड गयो तब खाबन्द है के छ ठाउँ? त्यसो भए यो सपना देख्नेवाला खाबन्द मालिक परमात्मा चाहिँ कहाँ छन्, को हुन्? ए मारिहाल्यो नि त्यसो भए। उपर तले माहे बाहिर दसौँ दिशा सब माया। कहिले त्यसो भने ए यो सबै माया हो। ल सबै माया हो भने ब्रह्म चाहिँ कहाँ त? त्यसो भए ब्रह्म त्यो मायाको पछाडि। उपर माथि, तले नीचे तल, माया भित्र बाहिर, दसौँ दिशा सबैतिर सब माया, माया व्याप्त भइन रे। अनि ब्रह्म चाहिँ, ब्रह्म षट प्रमाण से रहित है। ब्रह्म छ प्रमाणदेखि अलग। छ प्रमाण भनेको शब्द प्रमाण, अनुमान प्रमाण भनेर छ प्रमाण आउँछ। अर्को चाहिँ प्राणजी आफै 10 नम्बर चाहिँ भन्नुहुन्छ, बुद्ध तुरिया दृष्टि श्रवणा जोलो पहुँचे मन उत्पन्न सारी आवटे, आवटे मतलब नाशवन्त हुन्छ भने जो कछु कहिए वचन, यसलाई पनि 6 प्रमाणमा लिन्छ। 5 ज्ञानेन्द्रिय र एउटा मन, 6वटा 6 भयो नि, त्यो पनि 6 षट प्रमाणमा आउँछ। त अर्को षट प्रमाण, 6 प्रमाण। अब भन्नुभयो षट प्रमाण थे ब्रह्म रहित है। उनीहरूले के भन्छन् भन्दाखेरि ब्रह्म 6 प्रमाणदेखि अलग, अनुमान प्रमाण लाग्दैन, शब्द प्रमाण पनि लाग्दैन, सबैदेखि अलग भनेको 5 ज्ञानेन्द्रियले पनि भेट्दैन, मनले पनि भेट्दैन भने जस्तै 6 प्रमाणले भेटेन अरे। प्राणजी भन्नुहुन्छ त्यसो भएदेखि सो क्यों दृढ, सो क्यों कर दृढाया। अब मैले मेरामा 5 ज्ञानेन्द्रिय र मन 6 मिलायो भने प्रमाण भयो। अब यो हेर्दाखेरि मैले छुनु पाएँ, आँखाले देख्नु पाएँ, सुँघ्नु पाएँ, चाख्न पाएँ, अनि यो जम्मै कुरा यो पक्का यही चिज हो भनेर मैले यसलाई पक्का गरेँ नि त यो, किनभने मैले यो प्रमाण छ मेरोमा। तर ब्रह्म चाहिँ 6 प्रमाणदेखि अलग भनेपछि तपाईँले केले चाहिँ निर्णय गर्नुभयो कि यो ब्रह्म हो भनेर? तपाईँको ब्रह्ममा गुण अङ्ग इन्द्रिय नै पुग्दैन, प्रमाणै पुग्दैन भनेपछि केले चाहिँ निर्णय गर्नुभयो यो चाहिँ ब्रह्म हो भनेर? तपाईँ त्यो निर्णय गरेर बस्नु भएको होइन र परमहंस भएर। अनि षट प्रमाणले ब्रह्म रहित भनेपछि के निर्णय गर्नु हो त्यो चाहिँ बताइदिनुहोस् त। निर्णय चाहिँ कस्तो छ त्यो ब्रह्म भन्दा सच्चिदानन्द। त्यो सच्चिदानन्द छ भने तपाईँ केले निर्णय गर्नुभयो? तपाईँको त 6 प्रमाणदेखि त अरू त छैन प्रमाण। ओहो मुस्किल परिगयो त। षट प्रमाण चाहिँ ब्रह्म रहित है, सो क्यों कर दृढाया।
केले दृढ यही ब्रह्म भनेर कति निश्चित गर्नुभयो? बुद्ध तुरिया, बुद्ध भनेको बुद्धि, तुरिया भनेको अवस्था, दृष्ट भनेको आँखा, श्रवण भनेको कान, जोलो पहुँचे मन, जहाँसम्म मन पुग्छ सबै उत्पन्न, सबै सृष्टिमा उत्पन्न भएको, त्यो उत्पन्न भएको सारी आवटी सबै नाश हुन्छ। जो कछु कहिए वचन, जति पनि वचनले भने जम्मै नाश हुन्छ। त्यसो भए अब कसरी चाहिँ ब्रह्म निरूपण गर्ने प्यारे सुन्दर साथजी? अब यी सबै कुराहरूमा आफ्नो त्यो तारतम्यले दिएको अघि सुरुमा मैले भनेको थिएँ नि, अक्षरमाथि हालेको ब्राजीलले हालेको फरामोसी हुकुम निन्द्राद्वारा अक्षर ब्रह्म सपनामा गएर यो खेल देखेको यो संसार हो। अनि त्यहाँदेखि यो खेलमा तीन सृष्टि छ, जीव सृष्टि, ईश्वर सृष्टि, ब्रह्म सृष्टि छ, हैन। अनि त्यो ब्रह्म सृष्टि जस्तो मैले सपना देख्दाखेरि सपना देखुन्जेल मलाई थाहा हुँदैन, तर म बिम्जेपछि मैले सपना देखेको थिएँ भन्ने थाहा हुन्छ नि। हो, त्यस्तै संसारमा तीन सृष्टि छन्, त्यो पहिला पत्ता लगाउनु पर्यो। र यो षट प्रमाण से ब्रह्म रहितै, त्यो ब्रह्म चाहिँ छ प्रमाणदेखि अलग छ भनेर कसको लागि भनेको? यो ब्रह्म भेट्दैन छ प्रमाणले भनेपछि कसको लागि हो? प्राणजी भन्नुहुन्छ त्यो तिमीले भनेको कुरा ठिकै हो, छ प्रमाणदेखि ब्रह्म अलग छ भने तिम्रो कुरा ठिकै हो। किन भन्दा जीव सृष्टि चाहिँ सपनाको सृष्टि भएकोले गर्दा उसले चाहिँ जागृतको ब्रह्म भेट्दैन र षट प्रमाण चाहिँ ब्रह्म रहित भनेको जीवको लागि हो। तर परमधामदेखि आएको ब्रह्म आत्माहरूको त ब्रह्मकै धाममा छ गुण अङ्ग इन्द्रिय। जसरी म सट्ट बिम्जेपछि मैले ग्लास पक्रिन्छु, सबै पक्रिन्छु, मलाई अनुभव हुन्छ नि। त्यही कारण जागृतको गुण अङ्ग इन्द्रियमा हेर्ने हो भने ब्रह्म टाढो छैन नि। फेरि तपाईँ जागेपछि तपाईँको सपना, तपाईँको पलङ कति टाढो हुन्छ, तपाईँको शरीर कति टाढो हुन्छ जागेपछि। अनि जागृतको गुण अङ्ग इन्द्रियदेखि त जागृत टाढो भएन नि त। त्यसै गरिकन परात्मवाले ब्रह्मका आत्माहरू जुन परात्मा छन्, ब्रह्म आत्माहरू, उहाँको लागि चाहिँ षट प्रमाण ब्रह्म रहित नै साक्षात हो। तर सपनाको जीवको लागि चाहिँ परब्रह्म परमात्मा षट प्रमाण चाहिँ ब्रह्म रहितै भन्न खोजेको त्यो हो। तपाईँले तीन सृष्टि नै पत्ता लगाउनु भएको छैन। अनि ब्रह्म सृष्टिको अनुभवको तपाईँकोमा अनुभव हुँदैन, सपनाको जीवलाई जागृतको अनुभव हुँदैन। त्यसर्थ कुरो यहाँ बिग्रेको छ। तपाईँ पहिला सपनाको सृष्टि, जीव र अक्षरधामको आत्मा, अक्षरात्मा अनि परमधामको ब्रह्म आत्मा, यो तीन सृष्टि जीव शरीर ब्रह्म भनेको छ। कुरानमा आम खास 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 भनेको छ। हो, त्यो पहिला सृष्टिको अङ्कुर बुझ्नुहोस् अनि मात्रै फैसला हुन्छ भनेर तारतम्यले चाहिँ त्यसरी सम्झाउँछ। कोही कहे जस्तो अब 3 नम्बर चौपाईमा कोही कहे भरम कि बाजी, यो संसार भरमको खेल हो। ठिकै भने प्राणजी भन्नुहुन्छ, हो तिमीले भरमको बाजी मात्रै भन्यौ, मैले भरम चाहिँ कसलाई भयो भन्दा तिमी चुप लाग्यो। मेरोमा तारतम छ, मेरो तारतम्यले भन्छ परब्रह्म परमात्माले अक्षरमाथि हालेको फरामोसी नै भरम हो। अनि त्यो भरमले चाहिँ यो सृष्टि बनिएको छ र जीव सृष्टि पैदा भएको छ, सृष्टि बनेको छ भन्ने भरम कसलाई भयो भने तपाईँ केही भन्नु भएन। हो, भरम भएको हो, तर अक्षर ब्रह्मलाई भरम भएको हो, परब्रह्म परमात्मालाई होइन। त्यसले परब्रह्म परमात्मादेखि परब्रह्म परमात्मा चाहिँ पूर्ण ब्रह्म हो, अर्को अक्षर चाहिँ ब्रह्म हो। हो, परब्रह्म परमात्मामा शक्ति छ र अक्षर ब्रह्ममाथि भरमको पर्दा हालेर कार्यरूपी ब्रह्म, कार्य ब्रह्म नारायण श्री उत्पन्न गर्न सक्छ उसले। त्यसले गर्दाखेरि भरम, म फेरि दोस्रो आवृत्तिमा आउँदैछु सुन्दर साथी, 3 नम्बरमा कोही कहे भरम कि बाजी जिउ खेल त कबुतर हो। अक्षर ब्रह्म चाहिँ अक्षरमाथि परेको भरमले गर्दाखेरि नारायण सृष्टिरूपी कबुतर पैदा भएको हो। अब कबुतरले भरमबाट अक्षर ब्रह्मलाई पाउँदैन, नारायण सृष्टिको जीवले अक्षर ब्रह्म पाउँदैन, किन अक्षर ब्रह्म जागृत हो, सृष्टि भरम सपना हो, त्यसले गर्दाखेरि पाउँदैन। त के गर्ने त भन्दाखेरि हो, त्यसरी पाउनुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि ब्रह्म सृष्टिको ऐसो नूर जो दुनियाँ थी बिना अंकुर ताए नयाँ अंकुर कर के नेचल देख नजर भनेर चाहिँ ती परब्रह्म परमात्माको ज्ञान तारतम ज्ञानद्वारा त्यो नाशवन्त जीवलाई अङ्कुरित गरेर अनि चाहिँ तारतम ज्ञानको द्वारा ती नाशवन्त जीव भ्रमित कबुतरले पनि परब्रह्म परमात्माको दर्शन पाउन सक्छन् भनेर चाहिँ उत्तर हो भनेर प्राणनाथजीले फेरि सम्झाउनुहुन्छ यसरी। कोही कहे ब्रह्म की आभा आभा त आपसी भाषे। त्यसले गर्दाखेरि तपाईँ यो ब्रह्मको आभा भन्नुहुन्छ नि, हो त्यो चाहिँ ब्रह्मधामको लागि भनेको। ब्रह्ममा ब्रह्मधाममा ब्रह्म र ब्रह्मको जुन जाति छ, यानि ब्रह्मको जो परिवार छ, त्यो चाहिँ बराबर आनन्द राख्ने हो। प्रकाश त्यो अग्निसँग प्रकाश सजातीय हो नि, त्यसै गरिकन ब्रह्मको धाममा जति पनि सामग्रीहरू छ सबै ब्रह्मको आभा हो। त्यो चाहिँ ब्रह्मधामको लागि हो, सपनाको लागि चाहिँ होइन। सपनामा आभा भन्छौ भने यहाँ ईश्वर पनि त्यही गुणवाला हो, नाशवन्त हो, जीव पनि त्यही गुणवाला हो, नाशवन्त हो। त्यसले गर्दा नाशवन्त नाशवन्तको लागि आभा मिल्छ, एउटै सजाति हो। तर परब्रह्म परमात्मा र संसार चाहिँ आभा भन्न मिल्दैन, किन सच्चिदानन्द परब्रह्म परमात्मा आनन्दै आनन्द हो, संसार असत जड दुःख हो। त्यसले गर्दा आभा शब्द छ शास्त्रमा भने त्यो परब्रह्म परमात्माकै धामको सामग्रीहरूमा आभा भन्न सकिन्छ, तर संसारमा आभा भन्न सकिँदैन। तो ये आभा क्यों कहिए ब्रह्म की जो होता है झूठे तमाशे। त ब्रह्मधाममा मिल्छ, ब्रह्मधाम आभा पनि सच्चिदानन्द, ब्रह्म पनि सच्चिदानन्द, ब्रह्मलीला पनि सच्चिदानन्द, ब्रह्म पनि सच्चिदानन्द। तर यो अक्षरको सपनाको ब्रह्माण्ड भएकोले गर्दाखेरि यो आभा होइन, यो झुठो क्षणिक हो, झुठो सपना हो भन्नु पर्यो। कोही कहे ए कछुए नाइ तो ये भी क्यों बनी आवे, कछुए नै के होइन भन्न यो त सपना त हो। यहाँ में ब्रह्म सत्ता नहोती, ब्रह्म सत्ता त छ, ब्रह्म सत्ता छ र त सबै कुरो भइरहेछ। त्यसले गर्दाखेरि सत्तालाई नै ब्रह्म मान्यो तिमीहरूले, सत्तालाई नै स्वरूप मानेर कुरो बिग्रेको हो। तर ब्रह्म सत्ता चाहिँ छ है छैन भन्न पाइँदैन, नास्तिक त होइन नि त, ब्रह्ममा आस्था राख्ने त हो नि त। त्यसले गर्दाखेरि ब्रह्म सत्ता ठिकै हो, तर ब्रह्म स्वरूप चाहिँ होइन। यहाँनिर सूर्यको प्रकाश चाहिँ हो, तर सूर्य रूप चाहिँ होइन भनेर चाहिँ अदखिन रहने नपावे। कोही कहे सबै ब्रह्म, तपाईँहरू सबै ब्रह्म भन्नुहुन्छ नि, यो ब्रह्मधाममा सुहाउने क्वालिटी, जागृतमा सुहाउने क्वालिटी चाहिँ तपाईँहरूले सपनामा शास्त्रमा त छ सबै ब्रह्म भनेर, तर तपाईँलाई सद्गुरु नभएर मनपरी अर्थ गर्नुहुन्छ। सद्गुरुले चाहिँ कसरी अर्थ गर्नुहुन्छ भन्दा सबै ब्रह्म सर्वम खलिदम ब्रह्म भनेको चाहिँ ब्रह्मधामको सामग्रीको लागि हो, सपनाको ब्रह्माण्डको लागि होइन। कोही कहे सबै ब्रह्म सबै ब्रह्म भन्नुहुन्छ भने मैले अहिले भने तब अज्ञान कछुए नै, यो संसारमै सबै ब्रह्म भने त अज्ञान छ, तर ब्रह्मधाममा अज्ञान छैन। ब्रह्मधामको हर सामग्री ज्ञान स्वरूप छ, प्रेम स्वरूप छ, सच्चिदानन्दमय छ, चिदघन स्वरूप छ। त्यसले गर्दा सबै ब्रह्मै ब्रह्म भन्नु चाहिँ ब्रह्मधामको सामग्रीको कुरा हो, यो सपनामा लागू हुँदैन। त्यसै कारण मैले भने अज्ञान कसै केही पनि नहुनु पर्नेमा सट प्रमाण भए काहेको भन्दाखेरि के भयो, मोहे ऐसी आवत मनमा। तपाईँले सबै ब्रह्म भन्नु, मैले पनि पढेको सबै ब्रह्म, तर सबै ब्रह्म भन्ने सामग्रीको चाहिँ ब्रह्मधामको कुरा हो, यो संसार भ्रमभित्रको कुरा होइन। कोही कहे पुरुष प्रकृति मिल्या रचियो खेल एह। मैले भने पुरुष भनेको अँध्यारो, प्रकृति भनेको, पुरुष भनेको उज्यालो, प्रकृति भनेको अँध्यारो, कहिले मिलन भयो भने मैले अक्षर ब्रह्म पुरुष हो, अनि अक्षर ब्रह्ममाथि लागेको फरामोसी जुन परब्रह्म परमात्माले जुन आदेश छ त्यो प्रकृति हो, र परब्रह्म परमात्माले चाहिँ असम्भवको पनि सम्भव गर्छ, कर्तम अकर्तम अन्यथा कर्तम इति। त्यसले गर्दा अक्षर ब्रह्म साक्षात जागृत भए पनि परब्रह्म परमात्माको आदेश हुकुमले चाहिँ उनलाई फरामोसी हालेकोले गर्दाखेरि ब्रह्ममाथि प्रकृतिको आभास भएर चाहिँ संसार बनिएको हुन्छ। त्यसले गर्दा ब्रह्म चाहिँ खेलसँग सम्बन्धित छन्, तर परब्रह्म चाहिँ खेलदेखि अलग छन् है। त्यसले गर्दा परब्रह्मले चाहिँ ब्रह्म अक्षरमाथि फरामसी हालेको चाहिँ प्रकृति हो। त्यो प्रकारले अक्षर ब्रह्म पुरुष र प्रकृति भएर संसार बनेको हो। तर तपाईँले अघि मैले भनेको प्रश्नमा उत्तर दिनु सक्नु भएन, त्यसले गर्दा तपाईँ सूरज दृष्टि क्यों रहे अन्धेरी भन्दा अँ त साँच्ची भनेर एकछिन तपाईँ रोकिनु भयो। यही बडा सन्देह भने भन्दाखेरि तपाईँलाई त निसन्देह बनाउनु भएन तपाईँलाई मलाई, तर म तारतम ज्ञान सद्गुरुको ज्ञानद्वारा म निशङ्क भइसकेको छु। त्यसै कारण योभन्दा पहिलाको प्रकरणमा 18 नम्बरमा मामत सो गुरु किजिए जो बतावे मूल अङ्कुर भनेर चाहिँ मैले चाहिँ मूल अङ्कुरवाला सद्गुरु पाएकोले गर्दाखेरि मलाई चाहिँ केही शङ्का छैन। तर तपाईँहरू यो यस्ता कतिवटा शङ्का कुराहरू केही निर्णय नगरिकन कोही परमहंस हुनुभएको छ, कोही पण्डित हुनुभएको छ, कोही ज्ञानी हुनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ अब मैले हालेको शङ्कामा तपाईँको भए शङ्का भयो, अनि भरे शङ्कै शङ्कामा हुनुहुँदो रहेछ, सोध्ने मान्छे नभएर पो तपाईँले ज्ञानी हुनुभएको रहेछ, नभित्र त अज्ञान निक्ल्यो त अन्त। हो त्यस्तो भयो भने त जन्म मरणको चक्करमा हुन्छ त। गर्दाखेरि शङ्का मलाई त होइन, तपाईँलाई चाहिँ मैले शङ्का उत्पन्न गरिदिएँ होइन र। कोही कहे सपना, ठिकै भन्नुभयो त सपना, तर सपना हो भने सपना देख्ने चाहिँ को, सपना दृष्टा चाहिँ को भन्दाखेरि चुप लाग्नुभयो। तपाईँ ठिकै भनेको, सपना देख्नेवाला चाहिँ अक्षर ब्रह्म हो र संसार सपना हो, ठिकै हो त्यो। ए सुपना जब उड गया तब खावन्द है किस ठौर भन्दाखेरि जागृत तपाईँ सपना देखिसकेर सपनामा जाग्नुभयो भने कतापट्टि हुँदैन जागृत भन्ने, सबै ब्रह्मै ब्रह्म त त्यहाँ त्यति बेला पो हुन्छ त। सबैतिर अक्षर ब्रह्मको बेहद लीला, अक्षरधाम सच्चिदानन्द, अक्षरातीत परब्रह्म परमात्माको धामै सबै सामग्री ब्रह्मै ब्रह्म भने त त्यति बेला पो कुरा आउँछ त भनेर पनि प्राणनाथजीले भन्नुभयो। प्यारे सुन्दर साथजी, त्यसर्थ श्री राम श्री राम श्री राम श्री राम श्री राम।